केजीको होला?
यो त अहिले 3 किलो भइसक्यो।
3 किलो भइसक्यो है।
अझै आधा किलो जति बढ्छ कि जस्तो लाग्छ मलाई।
अनि खाने?
अनि खानु अहिले अब अलिक साह्रै छ, अलि फुकेको छैन। फुल फक्रिया भनौँ न, काउली फक्रिया पनि ला हुन्छ, तर अझ अलिअलि साह्रो साह्रो छ। 3-4 दिन लाग्छ, 2-3 दिन। यो म तीर्थ सापकोटा हो। यहाँ यो घरमा, यो घर बनाएको अहिले 9 वर्ष जति भयो। र मैले घर बनाउँदाखेरि चाहिँ यसो विचार गरेको फुल रोप्नलाई भनेर यो सानो फुल रोप्ने गमलाको सट्टा चाहिँ यो क्यारी बनाउनु पऱ्यो भनेर बनाएको थिएँ। अनि एक वर्ष त्यो सुरुमा घर बनाउँदा एक वर्ष चाहिँ अनि माटो साटो पुरै भर्नु के अरे माटो भरियो। अनि फुलको बिरुवा चाहिँ पाइरहेको थिएन ल्याउनलाई। अनि यसो विचार गरेको यो माटो भएपछि त तरकारी पनि हुन्छ होला नि त, अथवा केही अर्थ पनि त फल्छ नि भनेर यसो रोपेको। त्यो वर्ष तरकारी फल्यो क्या। अनिखेरि त्यो फलिसकेपछि मैले अनि 1-2 वर्ष 2-3 वर्ष त्यही फुल रोप्ने ठाउँलाई नै तरकारी कतै फुल रोपियो। यो त यो छत माथिल्लो तलामा चाहिँ तरकारी रोप्ने पर्पजले बनाएको भएर तरकारी मात्रै रोपेको छ। अनि अलिअलि तल्लो तलामा पनि कौसी कौसीमा यो गमला सट्टा चाहिँ यो बनाउनु पऱ्यो भने त्यहाँ पनि फुलै रोप्ला भनेर सानो सानो उयो चौडाइको क्यारी बनाएको छु। त्यहाँ तल चाहिँ तल्लो कौसीहरूमा चाहिँ दुईवटा कौसी छ, त्यहाँ चाहिँ फुल रोपेको छ। यहाँ चाहिँ तरकारी चाहिँ अब अहिले चाहिँ अब सबै कुरा चाहिँ अब बजारमा जे जे पाइन्छ त्यति त लगाउनु त ठाउँ पुग्दैन। तैपनि अब अहिले मोस्टली चल्ने के अरे मनपर्ने, हामीलाई मनपर्ने र सबैलाई मनपर्ने साग, रायोको साग हो, लसुन, यस्तो चाहिँ हामी दुई तिनजनालाई चाहिँ पुग्छ। गान्टे मुला पनि लगाएको छ अहिले त, अहिले गाँठकोपी लगाएको छ, उखु पनि छ। र यो अम्बाको बोटहरू छन् दुईवटा, यो आफै उम्रेको। अब यहाँ बर्खामा चाहिँ अब यस्तै गोलमेडा हुन्छ। अहिले चाहिँ चिसोले गोलमेडा त्यति अहिले हुँदैन। कहिले रोग लाग्छ लाग्नु चाहिँ अब त्यति ऊ चाहिँ। र यहाँ मैले अहिलेसम्म गरेको चाहिँ यो पुरै अर्ग्यानिक हो, कुनै केमिकल मल हाल्ने गरेको छैन। किचनको फोहोर, कुहिने फोहोर जतिलाई जम्मा गर्ने, अलिअलि गाईको मल पनि यसो सकेदेखि अलिअलि ल्याउँछु र पिना किनेर ल्याउँछु। त्यो गरेर मल बनायो, त्यही मल लगाएर तरकारी फलाउने गरेको छ। र अब बर्खामा चाहिँ बर्खा तरकारी पनि हुन्छ, सिमी भयो, घिउ सिमी, अर्को सिमी हुन्छ, त्यसपछि घिरौँला। मोस्टली चाहिँ बर्खामा अब यो रामतोरिया, यिनीहरू बर्खे तरकारी जे लगाए पनि हुन्छ, पुग्छ। र माटो जति छ त्यस्तो अप्ठ्यारो केही पनि हुँदैन, त्यो नफल्ला भन्ने। अलि अहिलेको अब अहिले अब कस्तो हुँदो रहेछ भने मैले केटीकेटीमा गाउँघरमा देखेको चाहिँ बोट बिरुवामा त्यति रोग लाग्दैन थियो, औषधि पनि हाल्नु त्यति चलनै थिएन पहिला। अब अहिले चाहिँ वर्ल्ड वाइज यस्तै त्यो किराको प्रकोप बढेको रहेछ क्या र। त्यसले गर्दाखेरि अब हिउँदभन्दा पनि बर्खै तरकारीमा चाहिँ किरा लाग्छ। अहिलेसम्म चाहिँ किराको औषधि पनि हाल्ने गरेको थिएन। अब चाहिँ त्यो औषधि पनि अब आफूले औषधि हाल्नु नहुने भन्ने चाहिँ होइन वास्तवमा। औषधि मतलब कीटनाशक औषधि हालेर त्यो कति दिनपछि खानुपर्ने हो, त्यो पर्खेर मात्रै खाँदाखेरि चाहिँ खासै असर गर्दैन, केही पनि असर गर्दैन। त्यो भएर अब चाहिँ विचार गरेर कुन औषधि कस्तो, कीटनाशक औषधि कस्तो भनेर ल्याएर राख्ने विचार गरिरहेको छु। नत्र चाहिँ बर्खे तरकारी त्यति फल्दैन, किरा लाग्छ, के लाग्छ, ढुसी लाग्छ, कहिले लाई किरा लाग्छ। अब यसले गर्दा हामी अहिले त दुईजना छौँ, दुईजनालाई यो हिउँदमा त हामीलाई जति तरकारी पुग्छ र बर्खामा पनि मिलाएर गऱ्यो भने चाहिँ पुग्छ जस्तो लाग्छ मलाई। तिथि करेला पनि हुन्छ होइन, सब बर्खे तरकारी लगभग सबै लाउनु पुग्छ पनि मिल्छ पनि। त्यो भएको भएर अलि आधुनिक तरिकाले त केही गरेको छैन यहाँ। मैले त अलिअलि के पनि विचार गरेको छु भने यसो त्यो प्लास्टिक सेड जस्तो बनाउने कि अलिअलि त्यो पनि सोचिरहेको छु कि त्यो गऱ्यो भने अलिकति बर्खा पानीलाई पनि छेक्छ, त्यो चलन छ नि त अहिले। यसो विचार गरेर यहाँ कसरी बनाउने होला भनेर।
पानी परेको बेलामा चाहिँ तल लगेर कतै ओतमा राख्नलाई।
होइन, यसैमा ऊ।
ए।
त्यस्तै केही राख्ने, छाना जस्तो बनाउने अनि प्लास्टिकै छोप्ने, ग्रिन हाउस जस्तो, ग्रिन हाउसै भन्छ नि।
माथि छाना जस्तो लगाउने। हजुर।
त्यस्तो पनि बनाउने अलिकति चाहिँ आधी अलिकति ठाउँ। त्यसमा चाहिँ गोलभेडालाई चाहिँ बढी उपयुक्त हुन्छ। त्यो गोलभेडा धेरै बर्खाको पानी खप्न सक्दैन र अर्थ के एक दुई थरी तरकारी जसले चाहिँ पानी धेरै खान खप्न सक्दैन त्यसलाई चाहिँ प्लास्टिक भित्र सेडभित्र चाहिँ लगाउन सक्यो भने बच्छ क्या, त्यो फल्छ राम्ररी, हुर्किन्छ।
हजुर। उम्,
र बर्खामा पनि अब हामीलाई किन त हामी तरकारी जस्तो आलु किन्नुपर्छ होइन, अब यो आलु मात्रै आलु त लाएर यहाँ पुग्दैन ठाउँ, प्याज किन्नुपर्छ। र हरियो तरकारी बर्खामा चाहिँ आदि अब बजारको तरकारी धेरै थरीको भेटिन्छ नि, अब त्यो हामी कहाँ हुँदैन, अनि खाना मन लाग्दाखेरि किनेर त ल्याइन्छ। त्यस कारणले बर्खामा लगभग 50% जति हामी यही कौसीकै खान्छौँ होला। अहिले त 70-80% जति खान्छौँ यहाँ आफ्नै तरकारी।
उम्,
र अब अरूले पनि यस्तै अब केही गर्नु पर्दैन। अब गमलामा पनि अथवा यो बोरामा सबैतिर तरकारी फलिरहेको छ नि, यहाँ त माटो भरेर जे पनि तरकारी लगाउन सकिन्छ। र मैले चाहिँ अलिकति अलि बढी ठाउँ बनाउने भएर यस्तो बनाएँ। अब यो बनाउनलाई कतिजनाले चाहिँ के भन्छन् भने यो अलि हेभी हुन्छ नि त, माटो भर्नु पऱ्यो, मैले त ढलान पनि गरेको छ।
उम्,
अब यी कस्तो गर्नु पारेको यो भैँचाला आएदेखि मान्छे डराउँछन् कि ए यो खतरा हुँदैन भन्छन्।
उम्, उम्,
अब मैले चाहिँ अलिकति अब मलाई आफ्नो इन्जिनियरिङ आइडिया पनि भएको भएर 5-6 तले घर बनाउँछन् मान्छेले।
उम्,
अब भन्दाखेरि मैले यति माटो भरेर के पो होला भने नि, अब त्यसरी लोड क्यालकुलेसन चाहिँ गरेको छैन, तर केही हुँदैन भन्ने मलाई चाहिँ विश्वास छ। र अब यसो सबैले यस्तो अलि यतिकै नगरे पनि थोर बहुत चाहिँ कौसी खेती गर्ने हो भने अब करेसाबारी अब कम्पाउन्ड हुनेले त तरकारी जता त्यहीँ लाए भइहाल्यो। तर अब जसको चाहिँ अब धेरै जस्तो काठमाडौँ त घर मात्रै छन्, छत मात्रै छन्। छतमा मैले जस्तै चाहिँ गर्ने हो भने ताजा ताजा अब प्राङ्गारिक तरकारी अथवा विषादीको डर नभएको अब बजारमा चाहिँ आज विषादी हाल्यो उनीहरूलाई टिपेर बजारमा ल्याउनु पर्छ हुन्छ, भोलि त्यो तरकारी बजारमा आउँछ भन्ने छ। त्यस्तो औषधिको डर हुँदैन आफूले खेती गरेपछि। अब कुनै औषधि 3 दिनपछि खानुहुन्छ, कुनै 7 दिनपछि खाने हुन्छन्, कुनै 3 हप्तापछिसम्म कुर्नुपर्ने पनि औषधि हुँदो रहेछन् विषादीहरू। त्यस्तो विषादीहरू चाहिँ जुन विषादी जति दिनपछि चाहिँ तरकारी खानुहुन्छ त्यति आफ्नो आफ्नो भएपछि त त्यति दिनसम्म पर्खन पाइयो नि हिसाब गरेर।
उम्,
त्यो भएर सबैले अलिअलि, सबैले नगरे पनि धेरैले यस्तै केही सोच राखे भने चाहिँ तरकारीको मार पनि त्यति नपर्ने, बजारमा पनि तरकारीको लोड नहुने, त्यसले गर्दा तरकारी सस्तो पनि हुन्छ र ताजा विषादी रहित र प्राङ्गारिक। अब प्राङ्गारिक भन्नाले केमिकल मल हाल्यो भने बढी फल्छ त्यो चाहिँ थाहा छ होइन, धेरै फलाउनलाई, किनभने बजारमा त केमिकल मल हालेकै मात्रै र विषादी भएको खान्छौँ भने आफ्नो बारीमा चाहिँ केमिकल त्यो हिसाब क्यालकुलेसन गरेर हाल्दाखेरि त खासै फरक चाहिँ पर्दैन। उयो मैले चाहिँ किन हाल्नु त फलेकै छ भनेर यो प्राङ्गारिक मलै बनाले पुगिरहेछ, अनि त्यो केमिकल मल चाहिँ हालेको छैन भनेपछि प्राङ्गारिक पनि खान पाइयो ल।
उम्।
र अब विषादी रहित ढुक्क भएर खान पाइन्छ। र अरूले पनि यहाँहरूले पनि हेरेर यस्तै गर्नु होला।
हुन्छ हस्।
Thank you.